बिस्तारै लामो गहिरो श्वास लिनु होला, एकपटक छोडिदिनु होला, एकैचोटि छोडिदिने है। अहिले ओमकारको ध्वनि होइन, सहज हुनेछौँ। लामो श्वास प्रश्वासद्वारा सहज भएका छौँ, शान्त हुनेछौँ, स्थिर हुनेछौँ। आजको योग यात्रालाई अगाडि बढाउँदैछौँ। सुरुमा 3 पटक ओमकारको ध्वनि, त्यसपछि वैदिक मन्त्र जप गर्दै आजको योग सत्रलाई अगाडि बढाउँदैछौँ। लामो गहिरो श्वास भर्नुहोला। गायत्री मन्त्र। एकैछिन शान्त भएर, स्थिर भएर हामीले भर्खर उच्चारण गरेका यी वैदिक मन्त्रहरूको प्रभावलाई अनुभूति गर्नेछौँ। यो शुभ मुहूर्तमा उच्चारण गरेको मन्त्रले मन र शरीरमा सकारात्मक प्रभाव पार्नेछ। यसलाई सूक्ष्म अनुभूति गर्दै, आनन्दको अनुभूति गर्दै सम्पूर्ण अङ्गहरूमा, सम्पूर्ण तन्तुहरूमा सकारात्मक तरङ्ग फैलिएको अनुभूति गर्दै एकैछिन शान्त भावले बस्नेछौँ। बिस्तारै दुवै हत्केला शिरभन्दा माथि एक आपसमा रगड्नु होला, तातो हुन्छ। जब हत्केला तातो हुन्छ, तातो हत्केलाले आँखालाई सेक्नेछ, हत्केलाको ऊर्जा आँखाबाट शरीरभित्र प्रवेश गर्नेछ। अनुहारको मालिस। बिस्तारै हत्केलाको अग्रभाग हुँदै आँखा खोल्नेछ। रिल्याक्स। अब सबैजना आफ्नो स्थानबाट उठिदिनु होला। अब राष्ट्रवन्दनाका लागि हामी सबैजना तयार हुन्छौँ।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
नेपाल आमाको जय, श्री पशुपतिनाथको जय। सबैजना अब ताडासनको अभ्यास गर्नेछ एक दुईटा। श्वास भर्दै माथि ताडासन, माथि एकछिन अडिनु होला, श्वास रोकेर 1 2 3 4 5 6 7, श्वास छोड्दै तल साइडबाट। फेरि एकपटक श्वास भर्दै साइडबाट हातलाई माथि उठाउँ, माथि पन्जाले मात्रै टेकेर एकछिन श्वास रोकेर 1 2 3 4 5 6 7। अब ऊर्ध्व ताडासनको लागि हातलाई साइडमा, पहिले साइडमा लानु होला, माथि लाने, हातलाई लक गर्ने, अब आकाशतिर फर्काउने। अब श्वास लिँदै माथि 1 2 3 4 5 6 7, हातलाई यहीँ राख्नु। फेरि एकपटक श्वास भर्दै माथि 1 2 3 4 5 6 7। अब यो साइडबाट बिस्तारै छोड्ने। गोडालाई थोरै फैलाइदिनु होला, 1-1.5 फिट जति, ठ्याक्क म्याटको छेउछेउमा पर्ने गरी। हातलाई साइडमा माथि, हातलाई लगेर लक गर्नु होला। तिर्यक ताडासन। सबैजना दायाँतिर, हामी जो मञ्चमा छौँ बायाँतिर जानु होला, एकै साइडमा देखिन्छ। मञ्चमा भएको बायाँतिर है, दायाँ साइड सबैजना। 1 2 3 4 5 6 7, रिल्याक्स। फेरि अर्को साइड, 1 2 3 4 5 6 7। पुनः एकपटक दायाँतर्फ, 1 2 3 4 5 6 7, रिल्याक्स। अर्को साइड, 1 2 3 4 5 6 7। अब हामी रोलिङ जगिङको लागि तयारी हुन्छौँ। सबैजना तयारी अवस्थामा आफ्नो एक्स्ट्रा गर्ने। ठिक छ, सुरु गरौँ। 1 नम्बर। एकदम फुर्तीका साथ, हँसिलो अनुहार, आफ्नो क्षमता अनुसार गर्नु होला, जबरजस्ती नगर्ने। चेन्ज। नम्बर 2, माथि हात, कुइना सिधा, कानको लेभलसम्म हातलाई लाने। चेन्ज। कम्मरमा हात, घुँडाले छाती छुने कोसिस गर्ने। लास्टमा पनि गर्न सकिन्छ। विश्राम। नम्बर 4। चेन्ज। एकै साइड जाउँ, एकै साइड। 1 2 3 4 5 6।
6 7 8 9 10। चेन्ज। कम्मरमा हात, श्वास लिँदै दायाँतर्फ माथि सिलिङमा हेरौँ। 1, बिचमा 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16। विश्राम। सुरुकै अवस्थामा फेरि गोडा फैलाउने, हातलाई अगाडि, श्वास भर्दै पछाडि, छोड्दै अगाडि, पछाडि, अगाडि, एक, पुरा हात फैलाउने। रिल्याक्स। देब्रे हात माथि, साइड। 1, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16। विश्राम। हातलाई साइडमा फैलाइदिनु होला। ढाड कमर दुख्छ भने धेरै तल ननिहुरिने, समस्या नभने पुरै तल। ढाड दुख्ने यति मात्रै। 1, 2, 3, 4। सक्नुहुन्छ भने पुरै तल। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16। विश्राम। नम्बर 10। श्वास भर्दै माथि, श्वास छोड्दै तल। 10 लिँदै माथि, श्वास छोड्दै तल। श्वास भर्दै माथि, श्वास छोड्दै तल। श्वास लिँदै माथि, श्वास छोड्दै तल। माथि, तल। श्वास भर्दै माथि, तल, माथि। विश्राम। अब पिटी तिनवटा अवस्था छ। असक्नले 1, 2, 3, 4। 1, 2, 3, 4। अब अलि सक्नेको लागि जम्प गर्ने। सबैको माथि होला। 2, 3, 1, 2, 3, 4। 1, 2, 3, 4। 1, 2, 3, 4। 1, 2, 3, 4। अब फास्टमा। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20। नम्बर 12। घुँडा जोडेर हातलाई कुमको लेभल। विश्राम। हातलाई कम्मरमा राख्नु होला, सिधा अगाडि, लामो गहिरो श्वास प्रश्वास। बढेको श्वासलाई बिस्तारै बिस्तारै नियन्त्रणमा ल्याउनेछौँ। यो 10 मिनटको जगिङ बराबर 5 किलोमिटर यात्रा गरेको भन्दा बढी प्रभावकारी हुन्छ। यसलाई अनुभूति गर्दै अब हामी सूर्य नमस्कारको लागि सबैजना तयारी हुनेछौँ। सूर्य नमस्कारको लागि 3 राउन्ड गर्नेछौँ। सूर्य नमस्कारको लागि सबैजना म्याटको अग्रभागमा, म्याटको अगाडि नमस्कार मुद्रामा सबैजना।
तयारी अवस्थामा बस्नुहोला। यो सूर्य नमस्कार आसन र प्राणायामको समायोजन सङ्गम भनिन्छ। आसन पनि हो र प्राणायाम पनि हो। यसमा हामी श्वास प्रश्वास मिलाएर गर्छौँ। त्यस कारणले जब श्वास प्रश्वासको क्रिया मिलाएर गरिन्छ, प्राणायाम श्वास अन्तर्गत पर्छ, आसनका सम्पूर्ण क्रियाहरू हुन्छ। यसलाई पूर्ण व्यायाम पनि भनिन्छ। त्यस कारणले यो सूर्य नमस्कार अत्यन्त उपयोगी छ। यदि कुनै दिन यहाँहरूलाई योग गर्ने समय भएन, कहीँ जान हतार हुन्छ भने 11 पटक जति सूर्य नमस्कार मात्रै गर्नुभयो भने यहाँहरूको लगभग यो दिनको लागि योगको कुरा पुग्नेछ। यसलाई मनन गर्दै हामी सूर्य नमस्कारको लागि तयारी हुन्छौँ। सबैजनाको गोडा जोड्नुहोला, हातलाई नमस्कार मुद्रामा, आँखालाई बन्द। जो अभ्यस्त हुनुहुन्छ, जसलाई आँखा बन्द गर्दा रिङ्गटा लाग्दैन, यहाँले आँखा बन्द गरेर गर्न सक्नुहुन्छ। जसलाई गाह्रो हुन्छ, यहाँले आँखा खोलेरै गर्न सक्नुहुन्छ। सबैजना तयारी अवस्थामा अब हामी सूर्य नमस्कारको लागि तयारी हुन्छौँ। पहिलो राउन्ड मन्त्रका साथ, दोस्रो राउन्ड आसनको नाम भनेर र तेस्रो राउन्ड श्वास प्रश्वासलाई हेरेर गर्नेछौँ। हामी 3 राउन्ड एकदम बिस्तारै, जब मैले काउन्ट गरेर गर्छु त्यसपछि मात्रै यहाँले आसन चेन्ज गर्नुहोला। एकरूपता देखियोस् सबैजनाको।
एक सामान्य अवस्था, सबैजना स्थिर भएर आँखा बन्द राख्नुहोला। अब हामी मन्त्र जपका साथ गर्नेछौँ। ओम मित्राय नमः।
ओम मित्राय नमः।
ओम रवये नमः।
ओम रवये नमः।
ओम सूर्याय नमः।
ओम सूर्याय नमः।
ओम भानवे नमः।
ओम भानवे नमः।
ओम खगाय नमः।
ओम खगाय नमः।
ओम पूषणे नमः।
ओम पूषणे नमः।
ओम हिरण्यगर्भाय नमः।
ओम हिरण्यगर्भाय नमः।
ओम मरीचे नमः।
ओम मरीचे नमः।
ओम आदित्याय नमः।
ओम आदित्याय नमः।
ओम सवित्रे नमः।
ओम सवित्रे नमः।
ओम अर्काय नमः।
ओम अर्काय नमः।
ओम भास्कराय नमः।
ओम भास्कराय
यही अवस्थामा नमस्कार मुद्रा, सामान्य श्वास प्रश्वास 1 नम्बर। श्वास लिँदै माथि, दृष्टि पनि माथि, एकछिन श्वासलाई होल्ड गरेर बस्नेछौँ। 2 नम्बर। 3 नम्बरमा श्वास छोड्दै गोडालाई को साइडमा दुवै हातलाई राख्ने, निधारले घुँडा छुने कोसिस गर्ने, श्वास छोडेको अवस्था। नम्बर 3। 4मा देब्रे गोडा पछाडि दाहिने अगाडि हुन्छ, श्वास भर्दै माथि आकाशतिर, श्वासलाई रोकेर एकछिन बस्नेछौँ। 5मा श्वास छोड्दै दुवै गोडासँगै पर्वतासन, कुर्कुच्चाले पछाडि टेकियोस्, नाभिमा दृष्टि, सम्पूर्ण शरीर तन्किएको अवस्था, श्वास छोडेर रोकिन्छ यतिखेर। अब घुँडाले जमिनलाई छुने अनि छाती र चिउनोले पनि छुने, श्वासलाई सामान्य अवस्थामा नर्मल ब्रिदिङ, सामान्य श्वास प्रश्वास अथवा श्वास लिने र छोड्ने दुवै प्रक्रिया गर्न मिल्छ यो अवस्थामा। अब हिपलाई तल, छातीलाई माथि, भुजङ्गासन। अब सक्नेले घुँडालाई पनि उठाइदिउँ, हत्केला र गोडाको औँलाले मात्रै जमिनलाई छुने, पुरा शरीरलाई हत्केला र गोडामा टिकाउने, श्वास लिएर माथि। अब आसन परिवर्तन, पर्वतासन फेरि नाभिमा दृष्टि, कुर्कुच्चा जमिनमा श्वास छोडेको अवस्था, देब्रे गोडा दुवै हातको बिचमा, श्वास लिँदै माथि हेर्ने, दाहिने गोडा पनि सँगै निधारले घुँडा छुने कोसिस गर्ने प्रयत्न गर्नुहोला सक्नेले। हात जोड्दै माथि हस्त उत्तानासन, श्वास पनि लिँदै माथि, सकिन्छ भने थोरै पछाडि ढल्किने। अब हातलाई माथिदेखि जोड्दै कुइनालाई जोड्दै
विश्राम। नमस्कार। अन्तिम राउन्ड, सामान्य श्वास प्रश्वास, नमस्कार मुद्रा,
श्वास लिँदै माथि एकछिन अडिनु होला, श्वास छोड्दै हातलाई गोडाको साइडमा गोडा जसै टेकाएर राख्न सकिन्छ आफ्नो क्षमता अनुसार। निधारले घुँडा छुने प्रयत्न गर्ने, श्वास छोडेकै अवस्था, एकछिन अडिने होला। देब्रे गोडा पछाडि, दाहिने अगाडि नै हुन्छ। श्वास भर्दै माथि आकाशतिर हेर्नु होला।
एकछिन श्वासलाई रोकेर बस्ने आफ्नो क्षमता अनुसार। अर्को गोडा पनि पछाडि। अब पर्वतासन, पुरै शरीर तन्किन्छ, नाभिमा दृष्टि, कुर्कुच्चा पछाडि जमिनलाई टेको, श्वास छोडेको अवस्थामा नाभिमा दृष्टि। अब घुँडा, छाती र चिउँडो जमिनमा सामान्य श्वास प्रश्वास, अष्टाङ्ग आसन, सामान्य श्वास प्रश्वास। श्वास लिँदै माथि भुजङ्ग आसन, घुँडा उठाइदिनु सक्नेले माथि पुरा तन्किनु। फेरि पर्वतासन। अब आसनहरू दोहोरिन्छन्। नाभिमा हेर्ने, श्वास छोडेको अवस्था, देब्रे गोडा दुवै हातको बिचमा, श्वास भर्दै माथि, श्वास रोकेर एकछिन अडिने। पाद हस्तासन, अर्को गोडा पनि सँगै, चार हात गोडा एउटै लेभलमा हुन्छ। श्वास भर्दै माथि हस्त उत्तानासन, सकिन्छ भने पछाडि थोरै ढल्किने, हातलाई नमस्कार गर्दै अब विश्राम। सूर्य नमस्कारको 3 राउन्ड पुरा भएको छ। यसलाई आवश्यकता अनुसार 3 पटक, 7 पटक, 11, 21 चोटिसम्म गर्न सकिन्छ। आफ्नो समय र परिस्थितिलाई हेरेर गर्न सकिन्छ। अब विशेष गरी युवा युवतीहरूको लागि दण्ड र बैठकको 20वटा प्रक्रिया छ। सबै गर्ने छैनौँ, बैठक गर्नेछौँ। साधारण अर्ध बैठक 1 2 3 4 5 6, साधारण पूर्ण बैठक। अब पुरै तल 1 2 3 4 5 6 7 8 9 10। राममूर्ति, हातलाई अगाडि, श्वास लिएर कुर्सी आसनमा, कुर्सीमा एकछिन अडिने, श्वास होल्ड गर्नु होला एकछिन। 1 2 3 4 5 6 7, पुनः एकपटक श्वास लिँदै, जबरजस्ती नगरौँ है, एकदम हसिलो भएर। 1 2 3 4 5 6 7। अब पलमानी बैठक क, थोरै पछाडि जानु होला, थोरै जम्प गर्दै अगाडि। 1 2 3 4 5 6, पलमानी ख, 3 पटक तल जम्प गर्ने, 4 पटक तल माथि। 1 2 3 4, 1 2 3 4, 1 2 3 4। अब हनुमानी क ख ग, हातलाई अगाडि, पुरै तल। 1 2 3 4 5 6 7 8, हनुमानी ख। श्वास लिँदै 1 2 3 4 5 6 7 8, हनुमानी ग, हातलाई माथि कुममा। 1 2 3 4 5 6 7 8। अब एउटा मिश्र दण्ड। यो दण्ड र बैठक चाहिँ विशेष गरी युवा युवतीहरूको लागि, जसको लागि योगको प्रक्रियाले मात्रै अलिकति पुग्दैन भन्नुहुन्छ, जसलाई जिम जान आवश्यकता ठान्नुहुन्छ, उहाँहरूको लागि यो दण्ड बैठकको प्रक्रिया छ। मिश्र दण्ड, यसको दुईवटा पोज छ। पहिलो तिनवटा आसन छ, त्यसपछि दोस्रो। 1 तल, 2 माथि, 1 2 3, 1 2 3, 1 2 3। अब अलिकति फास्ट, सक्नेले गर, नसक्ने बस्दा नि हुन्छ, जबरजस्ती नगर्नु होला। 1 2 1 2 1 2 1 2 1 2। ल विश्राम, धेरै नगरौँ। सबैजना
पछाडि सुन्दै आउँदै। अब हामी प्राणायाम गर्नुतिर लाग्दैछौँ। प्राणायाम, यो प्राणायाम हरेक अवस्थाको व्यक्तिहरूको लागि उपयोगी छ। आसन र व्यायाम सबैजनाले गर्न नसकिने अवस्था नै हुनसक्छ। जो अशक्त बिरामी हुनुहुन्छ उहाँहरूको लागि यी प्राणायामहरूको व्यवस्था गरिएको छ। प्राणायाम हरेक अवस्थामा गर्न मिल्छ। त्यसको पनि तिनवटा अवस्था हुन्छ। सामान्य प्रक्रियाले गर्ने, मन्द गति, मध्यम गति र उच्च गति। जुन मध्यम गति र सामान्य बिस्तारै गरिन्छ त्यो सबै रोगीले सबै अवस्थामा गर्न मिल्छ। मध्यम र तीव्र गति सबैजनाले गर्न नमिल्ने हुनसक्छ। त्यस कारणले अब हामी पहिलो प्राणायाम सुरु गर्न जाँदैछौँ, भस्त्रिका प्राणायाम। भस्त्रिका प्राणायाम विशेष गरी श्वास प्रश्वास सम्बन्धी समस्याको लागि अत्यन्त उपयोगी छ। दम, खोकी, एलर्जी लगायत सम्पूर्ण श्वास प्रश्वास सम्बन्धी समस्याको लागि अत्यन्त उपयोगी हो भस्त्रिका प्राणायाम। यसको विधि सर्वप्रथम मेरुदण्ड सिधा। जुनसुकै आसन प्राणायाम गर्दाखेरि बस्दाखेरि चाहिँ मेरुदण्ड सिधा अथवा ढाड गर्दन सिधा हुनुपर्छ। हातलाई कुनै एउटा मुद्रामा आफ्नो रोग अनुसारको मुद्रा लगाउन सकिन्छ। ज्ञान ध्यान मुद्रा एकाग्रता बढाउनको लागि, वायु मुद्रा चोरी औँलालाई बुढी औँलाको फेदमा, बुढी औँलाले माथि थिचिदिने, बाँकी तिनवटा औँला सिधा। यो वायु विकार सम्बन्धी समस्या, ढाड कम्मरको समस्या, अर्थराइटिस, बाथ सम्बन्धी, युरिक एसिड, नसा सम्बन्धी समस्याका लागि यो वायु मुद्रा प्रयोग गर्न सकिन्छ। वायु मुद्रा प्रयोग गर्ने, सिधा हुने, बिस्तारै श्वास भर्ने, बिस्तारै छोड्ने। 3 देखि 5 सेकेन्ड लगाएर श्वास भर्छ, 3 देखि 5 सेकेन्ड लगाएर श्वास छोड्छ। शरीरको अवस्था हेरेर पुरा श्वास भर्ने, पुरै छोड्ने। लामो गहिरो श्वास, लामो प्रश्वास। शान्त भएर यो श्वास प्रश्वासको क्रिया सधैँ चलिरहेको हुन्छ, हामीले त्यसलाई ख्याल गरेका हुँदैनौँ। तर यो प्राणायामको अवधिमा हाम्रो नियन्त्रणमा लिनेछौँ श्वासलाई र नियन्त्रणमै छोड्नेछौँ। पुरा अनुभूतिका साथ श्वास लिँदा नासिकाको मार्गमा थोरै चिसो अनुभूति हुन्छ, श्वास छोड्दा तातो अनुभूति हुन्छ। ती सम्पूर्ण अनुभूतिहरूलाई सम्हाल्दै कपालभाती सरी भस्त्रिका प्राणायाम गर्नेछौँ हामी। बिस्तारै श्वास लिउँ, बिस्तारै छोडौँ, लामो गहिरो श्वास, लामो प्रश्वास, बिस्तारै भर्ने, बिस्तारै छोड्ने। जसरी सजिलो हुन्छ, मुख चाहिँ बन्दै होस्, केवल नासिकाबाट श्वास लिने, नासिकाबाट छोड्ने। यो भस्त्रिका यो हामीले 3 देखि 5 सेकेन्ड लगाएर लिने र 3 देखि 5 सेकेन्ड लगाएर छोड्ने। यो सामान्य विधि हो, सबैले गर्न सक्ने विधि हो। अलिकति फास्टमा गर्न सकिँदै 1 सेकेन्डमा लिने, 1 सेकेन्डमा छोड्नेसम्म गर्न सकिन्छ, अलिकति फास्टमा। यो फास्ट चाहिँ प्रेसर हाई हुनेले अलिकति विचार गर्नुहोला। ढाड कम्मरको बिरामीलाई अलिकति गाह्रो पर्न सकिन्छ। आफ्नो शरीरको अवस्थालाई अलिकति फास्टमा गर्दाखेरि आफ्नो शरीरमा अलिकति गाह्रो अनुभूति भयो भने छोडिदिइहाल्ने, फास्टमा नगर्ने, बिस्तारै गर्ने, त्यसको पनि फाइदा उत्तिकै हो। तर यो जाडो महिनामा हिमालतिर बसेर अलिक पहाडमा गर्दाखेरि चाहिँ अलिक तीव्र भस्त्रिका, यसले तुरुन्तै जाडोलाई भगाइदिन्छ, एकैछिनमा शरीरको तापक्रम वृद्धि भइहाल्छ। अझ फास्टमा गर्न सकिन्छ, 1 मिनट अलिकति फास्टमा, प्रेसर हाई हुने बिल्कुल नगर्नु होला। यो चाहिँ एकदम तीव्र गतिमा हो। दमको मुटुको समस्या, ढाड कम्मरको बिरामीले नगर्नु होला, अन्य अवस्था गर्नेछ।
यसरी 2 मिनट चाहिँ गर्नुभयो भने जस्तो सुकै हिमालमा गएर गर्दाखेरि पनि एकैछिनमा शरीर तातिहाल्छ। अब विश्राम गरौँ। भस्त्रिका प्राणायामलाई एकपटक लामो गहिरो श्वास लिएर छोडिदिउँ, फेरि एकपटक लिउँ श्वास, छोडिदिउँ। अब सामान्य श्वास भरेर कपालभातीको लागि तयारी हुन्छ। श्वास बाहिर पेटभित्र, एक सेकेन्डमा एकपटक, मध्यम गति। यो सामान्य अवस्था, सर्वसाधारण सबैले गर्न मिल्ने अवस्था। श्वास बाहिर पेटभित्र, एक सेकेन्डमा एक झड्का। यसको विधि भयो मात्र श्वासलाई झड्का दिएर बाहिर फाल्ने, पेटलाई जबरजस्ती तानिरहनु पर्दैन। तपाईँले झड्का दिएर श्वासलाई बाहिर फाल्ने बित्तिकै पेट आफै भित्र आउँछ, बल लगाएर तान्नु पर्दैन। जुन गतिमा श्वास बाहिर जान्छ त्यही गतिमा पेट भित्र आउँछ। कपालभाती जीवनसाथी, यो अत्यन्त महत्त्वपूर्ण प्राणायाम, सबै रोगको लागि सहायक भूमिका यो प्राणायामले खेल्छ। पेट सम्बन्धी समस्याको लागि अत्यन्त प्रभावकारी, ग्यास्ट्रिक, पाइल्स, फिस्टुला, पत्थरी, पिसाब सम्बन्धी समस्या, मृगौला, कलेजो लगायत सम्पूर्ण पेट सम्बन्धी समस्याको लागि अत्यन्त उपयोगी कपालभाती प्राणायाम। नियमित कपालभाती गर्दा जो बिरामी हुनुहुन्छ उहाँहरूको बिमारी निको हुन्छ, जो स्वस्थ हुनुहुन्छ उहाँहरूलाई कहिले पनि सानातिना समस्याहरूले, जुन मौसम परिवर्तन हुँदाखेरि जुन समस्या हुन्छन् ती समस्या बाहेक जुन दीर्घकालीन समस्या हुन्छन्, दीर्घकालीन रोग हुन्छ, ती रोगले पक्कै पनि आक्रमण गर्न सक्दैन। सामान्य मौसम परिवर्तनसँग एका रुगाखोकीहरू यिनीहरूलाई सामान्य गर्न सकिन्छ र अन्य दीर्घ रोगहरू, प्रेसर, सुगर लगायतका समस्याहरू कहिले पनि शरीरमा देखिने छैनन्। नियमित योग साधना, नियमित कपालभाती गर्दा। आँखा बन्द राखेर बन्द आँखा, मन्द मुस्कानका साथ रोग अनुसारका मुद्रा। अघि मैले वायु मुद्राको बारेमा यहाँहरूलाई जानकारी दिएँ। अब अपान मुद्रा, बुढी औँलाको टुप्पामा माइली औँला र साइली औँला, सामान्य हाम्रो भाषामा यसलाई माझी औँला र साइली औँला, तिनवटा औँला जोड्ने, बाँकी दुईवटा औँला सिधा। मुद्रा लगाएको हात जहिले पनि आकाशतिर फर्काएर घुँडाभन्दा माथि राख्ने। यो विशेष गरी पेट सम्बन्धी समस्याका लागि अत्यन्त उपयोगी छ अपान मुद्रा। ग्यास्ट्रिकलाई, पाइल्सलाई, फिस्टुलालाई, कब्जियतको लागि अपान मुद्रा। पेट सम्बन्धी सम्पूर्ण समस्याका लागि अथवा कुनै समस्या छैन भने पनि कपालभाती हामीले पेट सम्बन्धी प्राणायाम गरिरहेका छौँ। पेटको सम्बन्धी क्रिया गरिरहेको हुनाले, यो पेट सम्बन्धी मुद्रा भएको हुनाले पेट सम्बन्धी समस्या हुने र नहुनेले यो अपान मुद्रा लगाएर गर्न सक्नुहुन्छ कपालभाती प्राणायाम। एउटा मुद्रा कम्तीमा 15 मिनट, मुद्रा चेन्ज गरिरहनु भयो भने त्यसको फाइदा हुँदैन। कम्तीमा 15 मिनट यो मुद्रालाई जहिले पनि मुद्रा आकाशतिर फर्काएर घुँडाभन्दा माथि राखिन्छ। यो भयो अपान मुद्रा। अर्को एउटा विशेष मुद्रा छ अपान वायु मुद्रा। यसैलाई चोरी औँलालाई बुढी औँलाको फेदमा जोडिदिनु भयो भने बुढी औँलाको फेदमा चोरी औँला, टुप्पामा माझी औँला र साइली औँला, यो एउटा कान्छी औँला मात्रै सिधा हुन्छ। यो अपान वायु मुद्रा यो असाध्य रोगहरूको लागि, जस्तै प्रेसर हाई छ, दमको समस्या छ, मुटुको समस्या छ, माइग्रेन पेनको समस्या छ, मस्तिष्कघात लगायत जति पनि असाध्य रोगहरू छन्, दीर्घ रोगहरू छन्, ती रोगहरूको लागि यो मुद्रा अपान वायु मुद्रा प्रयोग गर्न सकिन्छ। विशेष गरी यो तिनवटा मुद्रामध्ये कुनै एउटा मुद्रा प्रयोग गरेर यहाँले कपालभाती प्राणायाम गर्न सक्नुहुन्छ। आफ्नो शरीरको अवस्था, आफ्नो शरीरमा भएको रोगलाई हेर्दै एउटा मुद्रा प्रयोग गरेर आँखा बन्द राखेर कपालभाती प्राणायाम गर्नुहोला।
अलिकति फास्ट गरौँ, सक्नेले प्रेसर हाई, मुटुको समस्या, ढाड कम्मरको बिरामीले गर्न मिल्दैन, फास्ट गरेर विश्राम गर्छौँ। विश्राम, लामो श्वास छोडेर कपालभाती प्राणायामलाई विश्राम गर्यो। अब लगत्तै हामी बाह्य प्राणायाम गर्नेछौँ। लामो गहिरो श्वास भर्ने, पुरा शरीरभरि श्वास भर्ने, त्यसपछि पुरै श्वासलाई खाली गरिदिने। श्वासलाई खाली गर्ने बित्तिकै मलद्वारलाई, एनसलाई माथि खिच्नेछौँ टाइट बनाएर, अनि पेटलाई भित्र तान्नेछौँ, चिउरोलाई कण्ठकूपमा जोडेर एकैछिन श्वासलाई रोकेर अडिनेछौँ बाह्य प्राणायाममा। दोस्रो राउन्ड, अन्तिम राउन्ड।
हाम्रो साधक साधिकालाई हाम्रो आदरणीय गुरुले कस्तो हुन्छ बाह्य प्राणायाम गर्दाखेरि पेट देखाउनु हुन अनुरोध गर्दछु। बाह्य प्राणायाम गर्दा पेटको अवस्था कस्तो हुनुपर्छ उहाँको हेर्नुहोस्, त्यस्तै गर्ने कोसिस गर्नुहोस् है। उहाँले देखाउनुहुन्छ, कृपया त्यस्तै गर्ने कोसिस गर्नुहोस्। पेट भने त्यस्तै हुनुपर्छ, पेट सधैँ नरम। हेर्नुहोस् सबैजनाले
श्वास लिने छोडिदिने।
पेटको अवस्था यस्तो बाह्य प्राणायाम गर्दाखेरि।
अब अग्निसार क्रिया, श्वास लिने छोड्ने।
अब अग्निसार क्रिया यो पनि हेर्नुहोस् है, हजुरले कसरी गर्नुभएको थियो, अवस्था यस्तो हो। अग्निसार क्रिया कमल सरलाई बसेर खिचिदिनु हुन अनुरोध गर्छु, पछाडिको मान्छेले देख्दैन। अग्निसार त्यसैले बारम्बार भन्छ नि बिहान पानी खाएर आउने गर्नुहोस्। अब फेरि एक राउन्ड अग्निसार। धन्यवाद आदरणीय गुरुलाई। अब यसको साथसाथै अब नौली, नौली हजुरहरूले हामीले पनि गर्ने गरेका छैनौँ, कृपया हेर्नुहोस् नौली गर्दा कस्तो हुनुपर्छ पेट। पेट सबैको यस्तै भइदियो भने रोगै लाग्दैन। नौली, नौलीको अवस्था हेर्नुहोस् यस्तो। अब हेर्नुहोस् यसरी घुमाउने नौली। अनुशासित भएर हेरिदिनुहोस्, हल्ला नगर्नुहोस्। धन्यवाद आदरणीय गुरुलाई। उहाँलाई जोरदार ताली बजाइसक्नुभयो। हजुरले पनि यस्तै पेट बनाउने कोसिस गर्नुहोस् है। अब घाँटीको लागि ऊर्जायु, थाइराइड टन्सिल हुन दिँदैन। ऊर्जायु प्राणायाम। घाँटीलाई घर्षण गर्दै भित्र श्वासलाई घर्षण गर्दै भित्र श्वास भित्र भर्नुहोस्। घाँटीलाई घर्षण गर्दै भित्र श्वास भर्नुहोस्। भित्र सास भरिसकेपछि चिउरोलाई एकैछिन कण्ठमा ल्याएर रोक्नुहोस्।
अनि दाहिने नासिका बन्द गरेर देब्रे नासिकाबाट लामो प्रश्वास बाहिर छोडिदिनुहोस्। टन्सिल हुनेले, थाइरोइडको समस्या हुनेले घरमा पनि गर्ने गर्नुहोस्। उज्जायी प्राणायाम, उज्जायी प्राणायाम। सावधानी अपनाउनुहोस्। मुटु दम प्रेसरको समस्या हुने धेरै बेर श्वास प्रश्वास रोकेर नबस्नुहोस्। गर्दनको समस्या हुनेले टाउकोलाई अगाडि जिउडोलाई कण्ठमा ल्याएर नरोक्नुहोस्। जो नियमित साधक साधिका हुनुहुन्छ आफूले सकेको जति गर्नुहोस्। विश्राम। खोलिदिनुहोस् गोडालाई। कम्मरभन्दा मुनिको सूक्ष्म व्यायाम नसा रोगीको लागि, वात रोगीको लागि। एउटा एउटा गोडा अगाडि पछाडि। 1 2 3 4 5 6। दुवै गोडा एकैसाथ। 1 2 3 4 5 6। गोडालाई हल्का फटाएर खुट्टाको पन्जा पन्जालाई ठोकाइदिनुहोस्। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। दुवै गोडालाई जोडिदिनुहोस्। हिपको अगल बगल हात, ढाड कमर गर्दन सिधा, कम्मरभन्दा मुनिको सूक्ष्म व्यायाम। खुट्टाको औँलालाई मात्रै मुष्टिका बन्द गर्दै खोल्दै। 1 2 3 4 5 6। तलमाथि। 1 2 3 4 5 6। दुवै गोडा जोडेर घुमाइदिनुहोस्। 1 2 3 4 5 6। अपोजिट। 6 5 4 3 2 1। विश्राम। चक्की पिसासन। तल जाँदाखेरि खुट्टाको औँला नगाउने, माथि आउँदाखेरि घुँडा नगाउने, घुँडा पनि सिधा, कुइना पनि सिधा। 1 2 3 4 5 6। अपोजिट। 6 5 4 3 2 1। कट्टी सौन्दर्य आसन। कम्मरको बोसोलाई घटाउन मद्दत गर्छ, कट्टीलाई सौन्दर्य बनाउँछ। सकेसम्म गोडा टाढा, हातलाई यसरी बिजाउने, दाहिने हातले देब्रे गोडाको बुढी औँला छुवाउने, अर्को हात टाउको भन्दा माथि, जुन हात माथि छ त्यही हातमा दृष्टि। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 20 19 18 17 16 15 14 13 12 11 10 9 8 7 6 5 4 3 2 1। विश्राम। सकिने भूनमन, भूनमन हाम्रो गुरुको जस्तो केदारनाथ बस्टाकोटीको जस्तै गर्नुहोस्। यसरी भूनमन ट्राई गर्नुहोस्। अगाडि रोमा बस्ने सबैले गर्नुहोस्। ल विश्राम। दुवै गोडा सिधा। अर्ध पुतली आसन। दाहिने गोडा ल्याउनुहोस् माथि, तल माथि गरिदिनुहोस्। 1 2 3 4 5 6। गोडालाई घुमाइदिनुहोस्। 1 2 3 4 5 6। अपोजिट। 6 5 4 3 2 1। दायाँ बायाँ। 1 2 3 4 5 6। हल्लाइदिनुहोस् कोक्रोमा राखेर। 1 2 3 4 5 6। ढोकिदिनुहोस्। अर्को गोडा।
2 1, दायाँ बायाँ। 1 2 3 4 5 6, हल्लाइदिनुहोस्। 1 2 3 4 5 6, ढोकिदिनुहोस्। पूर्ण पुतली आसन। दुवै गोडालाई जोड्नुहोस्, हातलाई यसरी लक गर्नुहोस्, गोडाभन्दा तल राख्नुहोस्, सकेसम्म गोडालाई भित्र तान्नुहोस्। अब पुतली जस्तो उड्ने कोसिस गर्नुहोस्। ढाड कमर गर्दन सिधा, अनुहार हँसिलो। तलमाथि गरिदिनुहोस् गोडालाई। 1 2 3 4 5 6, ढोकिदिनुहोस् आफ्नो गोडा आफैले। आपदर्शनम पापनाशनम। दायाँ बायाँ। उठ्नुहोस्, कम्मरभन्दा माथिको सूक्ष्म व्यायाम। नसा रोगीको लागि, बाथ रोगीको लागि तपाईँहरू हस्पिटल जानुहुन्छ, यही गराउँछ है। बाथ रोगीले हात अगाडि सिधा, औँलालाई एकदम टाइट गरेर बन्द गर्दै खोल्दै 1 2 3 4 5 6, हत्केला माथि फर्काउनुहोस्। 1 2 3 4 5 6, बाहिर फर्काउनुहोस्। 1 2 3 4 5 6, भित्र फर्काउनुहोस्। 1 2 3 4 5 6, हात माथि हल्लाइदिनुहोस्। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। 1 2 3 4 5 6, हात सिधा अगाडि, बुढी औँला भित्र, मुष्टिका बन्द। दुवै मुष्टिकालाई जोडेर घुमाइदिनुहोस्, कुइनालाई नखुम्चाइकन। 1 2 3 4 5 6, अपोजिट। 6 5 4 3 2 1, चेन्ज। 1 2 3 4 5 6, साइडमा। 1 2 3 4 5, राख्नुहोस् कुममा हात, अगाडि कुइनालाई जोडिदिनुहोस्, घुमाइदिनुहोस्, टाउको भन्दा पछाडि हात जोड्नुहोस्। 1 2 3 4 5 6, अपोजिट। 6 5 4 3 2 1, समाउनुहोस् देब्रेले दाहिने, दाहिने देब्रे नारी, टाउको भन्दा माथि लानुहोस्, दाहिनेतिर तान्नुहोस्, सासले रोकेर तनक्क, शरीर स्थिर, हातलाई मात्रै सास लिएर रोकेर 1 2 3 4 5 6, अरूको हेरेर गर्नुहोस् है। यसरी समाउने हात अवस्था। 1 2 3 4 5 6, माथि अर्को साइड। 1 2 3 4 5 6, माथि अर्को साइड। 1 2 3 4 5 6, एन्टी प्रेसर। हातलाई यसरी लक गर्नुहोस्, टाउको भन्दा पछाडि राख्नुहोस् घिच्चुकनिर। अब सास लिएर ठेलामठेल गर्नुहोस्, टाउकोले हातलाई, हातले टाउकोलाई जोड्ने। 1 2 3 4 5 6, दोस्रो राउन्ड पछाडिबाट। 1 2 3 4 5 6, अगाडिबाट। 1 2 3 4 5 6, फेरि एकपटक। 1 2 3 4 5 6, दाहिनेतिर कन्चरतिर गहिरो भाग छ, यहाँ हातलाई राख्ने, देब्रे हात कम्मरमा, ठेलामठेल गर्ने, सास लिएर रोकेर। 1 2 3 4 5 6, देब्रे साइड। 1 2 3 4 5 6, दाहिने साइड। 1 2 3 4 5 6, देब्रे। 1 2 3 4 5 6, तलबाट एउटा एउटा हातले चिउडोमा टेका दिने, सास लिएर रोकेर हात चेन्ज, दुवै हात एकैसाथ, विश्राम। छातीको लेभलमा हात, हातलाई यसरी लक गर्नुहोस्, तनक्क तान्नु, सास लिएर रोकेर। 1 2 3 4 5 6, अर्को साइड फर्काउनुहोस्। 1 2 3 4 5 6, टाउको भन्दा पछाडि। 1 2 3 4 5 6, अर्को साइड।
3 4 5 6। दाहिने हात सिधा, देब्रे ल्याएर यसरी साइडमा राख्नुहोस्, लानुहोस् दाहिने हातलाई चिउडो र देब्रे कुममा छुनुहोस्। 1 2 3 4 5 6। अर्को साइड। 1 2 3 4 5 6। अर्को साइड। 1 2 3 4 5 6। अर्को साइड। 1 2 3 4 5 6। देब्रे हात नाभिमा, दाहिने हातलाई हल्लाइदिनुहोस् लुलो पारेर। 1 2 3 4 5 6। घुमाइदिनुहोस्। 1 2 3 4 5 6। अपोजिट। 6 5 4 3 2 1। दाहिने नाभिमा देब्रे हल्लाइदिनुहोस्। 1 2 3 4 5 6। घुमाइदिनुहोस्। 1 2 3 4 5 6। अपोजिट। 6 5 4 3 2 1। दुवै हात एकैसाथ। 1 2 3 4 5 6। घुमाइदिनुहोस्। 1 2 3 4 5 6। अपोजिट। 6 5 4 3 2 1। दुवै हात सिधा, हत्केलाई मात्र तलमाथि। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30। हत्केला माथि गोलो राउन्ड। 1 2 3 4 5 6। अपोजिट। 6 5 4 3 2 1। हात सिधा पछाडि हेर्नु, सासले रोकेर। 1 2 3 4 5 6। छोड्दै अगाडि, लिँदै अर्को साइड। 1 2 3 4 5 6। अगाडि अर्को साइड। 1 2 3 4 5 6। अगाडि अर्को साइड। 1 2 3 4 5 6। स्कन्ध सञ्चालन। 1 2 3 4 5 6। अपोजिट। 6 5 4 3 2 1। गिर्बा सञ्चालन, कमरमा हात, शरीर स्थिर, मन्टोला मात्र दाहिनेतिर लानु, सास लिएर रोकेर। 1 2 3 4 5 6। सास छोड्दै बिचमा, लिँदै अर्को साइड। 1 2 3 4 5 6। बिचमा अर्को साइड। 1 2 3 4 5 6। बिचमा अर्को साइड। 1 2 3 4 5 6। श्वास लिँदै माथि। 1 2 3 4 5 6। छोड्दै तल। सकेसम्म बुढी औँलाको टुप्पामा हेर्ने कोसिस गर्नुहोस्। 1 2 3 4 5 6। लिँदै माथि। 1 2 3 4 5 6। छोड्दै तल। 1 2 3 4 5 6। कानले कुमलाई छुवाइदिनुहोस्। 1 2 3 4।
नमस्कार। विजयदशमी, दीपावली तथा छठ पर्वको पावन अवसरमा सम्पूर्ण मेरो टिभीको ग्राहकवर्गहरूमा उत्तरोत्तर प्रगतिको कामनासहित हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा मेरो अध्यात्म टेलिभिजनका समस्त दर्शक महानुभावहरूमा सुख, शान्ति र समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
नमस्ते। नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली तथा छठ पर्व 2075 को उपलक्ष्यमा मेरो टिभीका सम्पूर्ण ग्राहकवर्ग तथा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
धन्यवाद।
आइरहेको बडा दशैंको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना। त्यसपछि आउने हाम्रो रङ्गीन चाड तिहारको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना। त्यसपछि लगत्तै आउने छठको उपलक्ष्यमा पनि हार्दिक मङ्गलमय शुभकामना। सुखी रहनुहोस्, खुसी रहनुहोस्, रमाइलो गर्नुहोस् र अरूलाई दुःख नहोस्। Thank you, I love you.